पश्चिम कार्बी आङलोङ जिल्लाको माइलो बजार स्थित बाबा केशरनाथ लक्ष्मीनारायण मन्दिर प्राङ्गणमा 10 मार्च 2019 देखि 18 मार्च 2019 सम्म सङ्गीतमय श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ एवं 24 घण्टा अखण्ड हरिकीर्तन भव्य रूपमा सम्पन्न भइरहेको छ। यस श्रीमद् भागवत ज्ञान यज्ञका मुख्य प्रवचक असमका सुविख्यात पण्डित पुरुषोत्तम उपाध्यायज्यू हुनुहुन्छ। उहाँ गुवाहाटी मालीगाउँका बासिन्दा हुनुहुन्छ।
मेरे जितने भी मित्र बंधु है, आ जाओ गोवर्धन के नीचे। धीरे से अपने दाएं हाथ से बाएं हाथ से उठा लिया। गिरिराज का भगवान कन्हैया ने धारण कर लिया बाएं हाथ से। बोल गिरिधारी भगवान की है। हमारे गिरिराज भगवान आज वो कन्हैया बन गए। गिरिधारी गिरिराज महाराज।
पुराणको सुरु सुरुमा दर्शकको सङ्ख्या कम्ती देखिए तापनि पछि तेस्रो दिनबाट दर्शकहरूको खचाखच उपस्थिति देखिएको छ। बृहत माइलो अञ्चलका साथै जिरीबासा, डिक्लेम, लाम्साखान, वाटिचोर, हवाईपुर, बेलबारीका विभिन्न भाषी भक्तप्राण दर्शकहरूका लागि यो ज्ञान यज्ञ आकर्षणको केन्द्रबिन्दु बनेको छ। झाँकी प्रदर्शनले कार्यक्रमलाई अझ रोचक बनाएको छ। आकर्षणीय सजावट एवं सुशृङ्खल व्यवस्थाले आयोजक समिति सफल भएको भन्न सकिन्छ।
बाबा केशरनाथ लक्ष्मीनारायण मन्दिर माइलोको प्राङ्गणमा श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ गत 10/3/19 तारिकबाट प्रारम्भ भएको छ। 10/3/19 मा जलयात्रा भयो र सोमबार बिहान 7 बजीबाट 5 कुण्ड हवनको साथ र दिउँसो 2 बजीबाट प्रवचन आरम्भ भएको छ। प्रवचनकर्ता हामीले सुदूर गुवाहाटीबाट श्री पुरुषोत्तमजी महाराजलाई निम्त्याएका छौँ र उहाँ आएर प्रवचन डेली नियमित रूपले भनिरहनु भएको छ। र साथै जुन 5 कुण्डीय हवन यज्ञ हुन्छ त्यसमा पनि गुवाहाटी, तेजपुर र नगाउँबाट हामीले पण्डितहरू निम्त्याएका छौँ। साथै हाम्रा स्थानीय पण्डितजीहरू पनि 3-4 जना लागिरहनु भएको छ। र जुन प्रवचन चलिरहेको छ, जुन कार्यक्रम मन्दिरमा चलिरहेको छ, त्यसमा दर्शक माने भक्त प्राण राजको साह्रै माने सहयोग छ र धेरै मात्रामा आएर उहाँहरूले कार्यक्रम सुनिदिनु हुँदैछ। र हामी समितिबाट यही नै भन्छौँ जे सबै समूह राजलाई जे आएर सधैँको जुन कार्यक्रम हो मा भाग लिएर कार्यक्रमलाई सफल बनाइदिन हुन हामी अनुरोध गर्दछौँ। र आउँदो 17/3/19 2 बजेबाट 24 घन्टा हरिकीर्तन पनि आरम्भ हुन जाँदैछ र त्यो कीर्तन 24 घन्टा चल्छ। र सोमबार करिब 3-4 बजे बेलुकी हाम्रो जुन कार्यक्रमको पूर्णाहुति हुन्छ र महाप्रसाद वितरण हुन्छ। र यसका साथै हाम्रो जुन कार्यक्रमहरू ती गएर टुङ्गिन्छन् र जति पनि दर्शक माने भक्त प्राण महानुभावहरू आएर यहाँ हामीलाई सहयोग पुर्याउनु भएको छ, उहाँहरूलाई हामी समितिबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र साथै स्थानीय जनसमूहहरूले यो कार्यक्रम सफल बनाउन जति सहयोग पुर्याउनु भएको छ उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
बाबा केशरनाथ लक्ष्मीनारायण मन्दिर माइलो बजार स्थितमा हामी यो जुन सप्ताह ज्ञान महापुराण यज्ञ सुरु भइरहेछ, यसको लागि हामी गत 3 महिना अघिदेखि नै यसको तयारीमा लागिरहेका थियौँ र माइलो अञ्चल र माइलो अञ्चलका छेउछाउका जति पनि स्थानीय गाउँहरू छन् त्यो गाउँहरूका प्रत्येक व्यक्तिबाट हामीहरूले पूर्ण सहयोग पाएका छौँ र आज कार्यक्रम पुरा सफल रूपमा चलिरहेको छ र आशा गर्छौँ आउँदो सोमबार जुन 18 तारिक हाम्रो पूर्णावती हुनेछ त्यो पूर्णावतीसम्म पनि सफल रूपले यस कार्यक्रम चलिरहन्छ भन्ने हामी आशा गर्छौँ। र जुन यो यज्ञ चलिरहेछ यसमा सबैलाई अझै आज चौथो दिन हो, पाँचौँ छठौँ सातौँ 3 दिन अझै बाँचिरहेको छ र आफूहरूलाई सबैलाई हामी अनुरोध गर्छौँ यो रहेको 3 दिनमा जति सक्नुहुन्छ आएर श्रीमद् भागवतको अमृत जुन ज्ञान हो यो ज्ञानलाई श्रवण गर्नुहुन्छ भने हामी अनुरोध राख्दछौँ समितिको तर्फबाट। धन्यवाद।
गोर्खा ध्वनिका लागि माइलो बजारबाट क्यामेराम्यान ज्योति सुवेदी र प्रकाश खतिवडाका साथ दुर्गा दाहालको रिपोर्ट।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।